सोचेकै थिएनौँ।
हट हट।
कसम हामी लास्ट भाग्यमानी, कहिले चिताएकै थिएन यो।
अन्तरु मन्तरु जन्तरु छु झिक्नुहोस्।
देखाइदिनु त के सोच्नुभयो अबुई।
मैले मेरो बहिनीलाई
ल हेर्नु न गाइस।
बिहा गरेर छोरी जन्माएर
गाइस फाइनली महादेव दादा आइसक्नु भयो। अब चाहिँ म जाँदैछु घरतिर, उता पछाडि गाडी हेर्न सक्नुहुन्छ। महादेव तिरुपाटी दादा आउनुभयो। ए धेरै खुसी छु म चाहिँ, फाइनली म भाग्यमानी रहेछु, यो चाहिँ मैले थाहा पाएँ। आइसक्नु भयो गाडीमा। ल गाइस अब चाहिँ बवाल हुन्छ, म चाहिँ हतार हतारमा। हेर्नु मलाई पक पक भन्दा पनि भयो उताबाट। बुढी यति यति कान्छी दिदी छोडिदिनु, त्यहाँ छोडिदिनु। अर्काको छोरी लगेर कान्छी दिदी बाटो छोडिदिनु न, भित्र ल्याउनुहुन्छ।
तैँले मेरो बहिनीलाई
ल हेर्नु न गाइस।
बिहा गरेर छोरी जन्माएर छोरी सबै गाउँले बोलाएर यहाँ तैँले भोज खुवाएर अर्को पनि एउटा फेरि कसरी भन्नु।
ए बर्बाद दादा
Hello guys, hello guys,
finally आइसक्नु हो मेरो दादा।
गाइज हामी धेरै खुसी छौँ आज, धेरै खुसी छौँ दादा।
यो हेलो गाइस।
अनि
भएमा खुट्टा छैन, म भाग्यमान रहेछु, देख्नु पनि मैले भनेको कुरो भयो।
भुइँमा खुट्टा छैन, जुत्तामा खुट्टा राखेको।
हामीले त सोचे पनि थिएन दादा आउनु
सोचेकै थिएनौँ।
हट हट।
हाम्रो गाउँमा।
कसम हामी लास्ट भाग्यमानी, कहिले चिताएकै थिएन यो कुरा कसम क्या।
अब आइसक्यो अब यस्तो जादु देखाउने, म त जादु गराएँ। मेरी बासै जे गरे नि सुख छैन, तेरा बासै।
अब हाँसिरहने हो, अब हाँसिरहने हो।
एकदमै हाम्रो बहिनीको आँखाभरि आँसु, यो खुसीको आँसु। कभी खुसी कभी गम, बिहान ठर्रा बेलुका रम।
एकदम धेरै।
र
ल ल यहाँ सबैजना
गाडी भित्रै राख्नु भयो भने हुन्थ्यो,
त्यही त नि।
रोडा राख्नु भएन फेरि।
त्यो त नि भित्रै राख्नुहोस् न। नानी नानी कुर्चीहरू लिएर आउनु हाम्रो। निशा जाऊ बुवालाई बोलाऊ, खत्री बुवालाई बोलाऊ जाऊ। बुवा आउनु भइसक्यो, ठुलो बुवा आउनु भयो। त्यो खाताहरू झिक्नु नि, खाताहरू घाम छ है। अनि यता पाँचवटा खाता चाहिँ त्यो सबै निकालेर एउटा उमा रेडी गर्नु नि। ठिलबा हो त नि, लगाइदिउँ एकछिन है। ठुलबा हजुरले गर्नु, म खत्री बुवालाई बोलाएर आएँ। आउनु बाबु बस्नु। निशा खै बुवा, टिका लाउनलाई हिँड्नु न, जाऊँ जाऊँ न, हिँड्नु एकछिन बसौँ न, जाऊँ न बहिनी एकछिन, के कोही नभए जस्तो गर्ने हुँदैन। जाऊँ न सबैजना। बाउ बाउ आउनु ल, जाऊँ बुढी।
खै आमालाई बोला।
म बोलाउनु जान्छु नि, सबलाई बोलाउँछु नि म, सबलाई। आमा हाम्रो महादेव तिरुपाटी दाइ आउनु भएको, आउनु नि त। जाने नि, त्यहाँ भेट्ने सम्मान गर्नु परेन, त्यहाँ गएर बसौँ न, जाऊँ। केही भन्ने होइन, जाऊँ न बसौँ। हाम्रो यो गाउँमा कोही समाज नभए जस्तो हुँदैन भन्ने। जाऊँ न, हिँड्नु न, आउनु त, छिटो आउनुहोस् त। हजुर नि आउनु भएको हुन्थ्यो, फुर्सद भए भए एकैछिन उभिन के हुन्थ्यो र। ए भगवान्, म कामले टेन्सन यहाँ हिँडेको छु म। फाइनली गाइस आइपुगिसक्नु भयो। बाउ आउनु। यस्तो यो हजुर झन्, हजुर नि हिँड्नु न एकछिन।
के
महादेव तिरुपाटी दाइ आउनु भएको कि, त्यहाँ एकछिन सम्मान गरिदिनु पऱ्यो, दुई वचन बोल्नु पऱ्यो।
ए
कोही नभए जस्तो हुन्छ हाम्रो गाउँमा है। त्यो भएर जाऊँ, हिँड्नु न, आउनु न। ल आउनुहोस् त हजुर, आउनु, त्यहाँ सामान सहित गरिहाल्नु पऱ्यो कि।
दौडिरहनु
म दौडिरहेको, म दौडिरहेको।
टाउको लुकाउने ठाउँ भए पुग्यो क्या।
जाऊँ जाऊँ
हजुर
भाउजूलाई बोल्नु न।
भाउजू जाऊँ, अब जाऊँ जाऊँ है सबैजना। हजुर आउनु आउनु, हजुरलाई म देखाउँदिनँ, आउनु। ल गाइस, अब चाहिँ सम्मान गर्न लाग्छौँ हामीले। खाता साता त लाउनु पऱ्यो दादालाई सम्मानसहित। बुवा हजुरले टिका लगाइदिनु, ठुल्बाले खाता लगाइदिनुहुन्छ कि।
यहाँ चट्ट अहिले यहाँ जादु सो गरेर सबै बुवा मम्मीलाई जादु देखाएर जानुपर्छ। जादु नदेखाएको भने फेरि बर्बाद हुन्छ।
सर बस्नुहोस् बस्नुहोस्। नानी कुर्ती झिक्नु अझै बस्नु दादा। हजुर हजुर बस्नु। कुर्ती छ नानी अझै? म उताबाट नि ल्याउँछु। भाउजू आउनु न, बस्नु यता आउनु बाबु।
हाम्रो
बस्नुहोस् हजुर।
बच्चै
हामी त अतिथि भव भने पाहुना पो राख्ने।
आज हाम्रो गाउँमा सबभन्दा ठुलो पाहुना।
होइन बुवा बस्नु न, दाइ बस्नु न।
नानी भयो रेडी? ल भयो, ल्याउनु नि त अनि।
के
हजुर केही नि होइन हजुर।
बस्नु ल। चिनिहाल्यो ठुलो भने बुवा मलाई घुरी घुरी हेरिदिरहेको क्या।
हजुर अँ दादा।
ए मोबाइल खै मेरो मोबाइल तिम्रो
भगवान्ले रक्षा गरून्, आँटेका काम सफल होस् भगवान्। सधैँभरि दाइ नहुन् कुमारी देवता,
त्यो फेरि बच्चा बोकेर कहाँ भेट्नु?
सबै सुख शान्ति दिलान् भगवान्ले रक्षा
त्यो गरेर नहुन् भन्ने खबर फाल्दा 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 म त
पकेर आएको
आशीर्वाद, तपाईँहरूको माया सपोर्ट।
रक्षा गरून् दिउन् भगवान्ले, आँटेको काम सफल होस् भगवान्ले रक्षा गरून्, शक्ति दिउन् भगवान्ले, शक्ति दिउन् भगवान्ले रक्षा गरून्।
के हेरे छ
शिव पार्वतीले कल्याण गरून्। शिव शिव पार्वती गौरी गणेशाय नमः। श्री गणेश देवताले रक्षा गरून्, आँटेको काम लागुन्, बाधा
दादालाई अलिक टिका पुगेन क्या हो?
म त
नपरोस्, भगवान्ले शक्ति दिउन्, कल्याण गरून्।
अलि रातो पारेर
शिव पार्वती अर्को हुन्छ।
कसलाई टिका पुगेन भने?
त्यो चाहिँ जिस्काएको मैले दादालाई।
हामी त यहाँ दुईजना ती दुई तिनजनालाई भेट्न आएको त यहाँ त यति धेरै हुनुहुन्छ भने सोचेँ नि त।
ल
मलाई त यहाँ कस्तो बेला नै एउटा सो त यहीँ गरेर जानुपर्छ जस्तो लाग्यो। चार पैसा पनि मेरो कमाइ पनि हुन्छ।
फेरि हाम्रो त जसले कमायो नि यहीँ छोडेर जानुपर्ने,
यहाँ त नियमै त्यस्तो छ, यहाँ त जसले कमानी गाउँमै छोडेर जानुपर्ने।
छोडेर यहीँ जानुपर्छ।
यहीँ छोडेर जाने।
जाने मान्छे जादु भएर आउँछ।
अब यहाँ त अझ हाम्रो त के छ चलन भने यहाँ आएर कमाउने, 50 कमायो भने 50 थप्ने, 100 बनाएर छोडेर जाने।
अँ बुवा बस्नु न यहाँ।
ए त्यसो भए होस्, बरु म त्यसो एक दुई रुपियाँमा ठिक छु। त्यसो भए 50 रुपियाँ अलिक धेरै हुन्छ होला। ल हजुर सबैलाई नमस्ते। हजुरहरूलाई चाहिँ मेरो चाहिँ जन्मथलो सिन्धुपाल्चोक, म जन्मेको चाहिँ सिन्धुपाल्चोक साँगाचोक पोखरे।
कहाँ सिन्धुपाल्चोक
अनि हजुर सिन्धुपाल्चोक साँगाचोक पोखरे।
पोखरी हो?
अनि मेरो चाहिँ अहिले कर्म बस्ने ठाउँ चाहिँ म काठमाडौँ, हामी चोबार टोडा पोखरी दक्षिणकाली जाने बाटो मेरो हाम्रो त्यहाँ दुःख सुखको घर।
14 चालनाका।
हजुर। अनि मेरो चाहिँ जेठी श्रीमती, एउटी श्रीमती, त्यसै गरी मेरो जेठो छोरा बुहारी अनि कान्छो छोरा, ऊ चाहिँ ट्याटो बनाउने जिउमा ट्याटो बनाउने ट्याटो मास्टर। मेरो बुहारी चाहिँ ब्युटिसियन अन्त छोरा चाहिँ फुटबल खेलाडी, अनि बुढी चाहिँ डान्स कोरियोग्राफर।
हजुर।
पहिला पहिला सुन्नु होला शङ्कर विशी, शिव विशी सुन्नुहुन्छ नि, ऊ सँगसँगै कार्यक्रम डान्स टिचर। अनि म चाहिँ अब म त हास्य कलाकार, जादुगर, अन्तरु मन्तरु लखन्तरु गायब गरन्तरु भन्ने मै हुँ। धुर्मुसहरू। त्यसै गरी सबभन्दा प्रथम जस हाम्रो अर्जुन भाइ र म अहिले चाहिँ अमेरिका न्युयोर्कमा बस्छु। अन्त फाटोफाटो अहिले म मात्रै छु अहिले, परिवारहरू पनि बिस्तारै जानुहुन्छ। अनि म उनीहरूको टिकटक हेरेको थिएँ, फेसबुक हेरेँ, किनभने म पनि एउटा स्ट्रगल गरेर आएको मान्छे हो। किनभने म पनि भनौँ न एउटा सानो उसबाट चाहिँ कसैको होटलबाट भाँडा माझेर मोमो होटलमा काम गरेर हरेक दुःख गरेर आएको। अनि मैले चाहिँ किनभने म चाहिँ दुःखीको सधैँ किन आफूलाई परेपछि अरूलाई पनि त्यही देखिन्छ नि त। करोडपतिले करोडपतिलाई मात्रै भेट्छ क्या, दुःखीलाई भेट्दैन। त्यसले चाहिँ आज दुःखीले भेट्छ। जस्तो अर्जुन भाइ र बहिनीको मैले भिडियो हेरेँ चाहिँ कस्तो लाग्यो र मैले उहाँलाई फलो गरेँ। उहाँलाई फलो गरिसकेपछि ल भाइहरू जेसन मैले भाइ मलाई यसो एड गर न भनेर मैले उनीहरूलाई आफैले फलो गरेँ।
अरूले हामीलाई फलो गर्छ, तर मैले उनीहरू हेर्थेँ, फलो गरेँ, फलो गरेपछि भाइहरूलाई देखि देखि चाहिँ कहिले पनि हरेस खानु हुँदैन। संसारमा के छ भने जम्मा दुईवटा जात हो, एउटा पुरुष हो, एउटा महिला हो, अरू केही पनि जात छैन। त्यसले गर्दा चाहिँ जातभात भन्ने कुरा त्यो मान्छे कहिलेको जमाना त्यस्तो छैन, हामी सबै एक हौँ होइन। अब सोच मात्रै फरक हो, किनभने जो मान्छे जातभात खोज्छ त्यो नेपाली पनि साँच्चा होइन क्या। त्यसले गर्दा चाहिँ मैले तिमीहरू टेन्सन नगर, एक दिन तिमीहरू पनि बन्छौ। हिजो म स्टेजमा आएको थिएँ, अब भोलि एक दिन बिस्तारै तिमीहरू पनि कार्यक्रम राम्रो हुन्छ नि। एज अ अनि उनीहरूलाई मैले मेरो सिन्धुपाल्चोकमा चाहिँ मेरो पनि बुवा हुन्न, बुवा नभएको कारण बुवाले चाहिँ एउटा सपना थियो कि मन्दिर बनाउने, अनि त्यहाँ चाहिँ मैले मन्दिर बनाएँ, मतलब ठुलो एउटा मन्दिर बनाएँ। त्यो मन्दिरमा चाहिँ उद्घाटन थियो, त्यो बेला मैले दुईजना भाइ र बुवाहरूलाई बोलाउनु पाएँ। त्यो मौका यत्रो टाढादेखि
सिन्धुपाल्चोक गाउँभरि भनेर गयो हामी सबैलाई।
सिन्धुपाल्चोकबाट आउनुभयो र त्यहाँ 42 लगभग 72जना जति कलाकार आउनुभयो, त्यो 72जना कलाकार आउनुभयो। 72जनामा त्यो दुईजनाको यति राम्रो दर्शकले मन परायो कि त्यो 72जना कलाकार भन्दा पनि दुईजनालाई चाहिँ फोटो खिच्नु त्यति व्यस्त थियो कि, किनभने एउटा उनीहरू आएर चाहिँ फेरि मैले यहाँ उसको अगाडि भन्नु खोजेन, म जे छ त्यही नै। 72जनामा सबभन्दा बढी फोटो खिच्ने आएको थियो कि दर्शक, किनभने मान्छे एउटा समय आउँछ, किनभने सधैँ एउटै गायक सधैँ एउटै गायिका पनि वाक्क लाग्छ क्या गीतहरू पनि तेरो चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ जस भनौँ हामीले पनि यति सपोर्ट गरिदिनुहोस्, हजुरको गाउँले भाइ होइन बुहारी, जस हजुरले पनि सपोर्ट गरिदिनुहोस्, माया गर्नुहोस्। एक दिन मलाई विश्वास छ कि यी भाइले पनि, यी भाइ र बहिनीले पनि एक दिन हाम्रो गाउँलाई चिनाउने छन् भन्ने विश्वास छ।
समय जान्छ।
ए खाना खोजेको नआएर रिसाएको, खाना खोजेको नआएर रिसाएको। त्यो हामीलाई फेरि खुवाउने बानी पनि नभएर मेरो बानी आफै खाने बानी छ।
हेलो, आउनु भ्याउनुहुन्न।
ठ्याक्कै पोखरा पनि बनाउनु भयो,
खुवाउने मान्छे ठुल्ठुला भइसक्नु भयो।
हाम्रो भगवती, गौरती अनि शिवजी अनि फेरि बनाएको छौँ।
बाटो मुनि बनाउनु भयो।
हजुर, बाटो मोडमै छ ठ्याक्क, हाम्रो घर चाहिँ मोडमै छ ठ्याक्क। त्यो बाटो यस्तो छ, यहाँबाट काठमाडौँबाट सट्ट यस्तो गएपछि एक राउन्ड घुम्नुपर्छ ठ्याक्क। त्यो मन्दिर कुनै दिन जानु पर्ला, जानुभयो भने हेर्नु होला।
समाउँदा लौ भिडियो बनाऊ, म चिसो ल्याउँछु, सबैलाई चिसो हालेर देऊ है, सबैलाई यहाँ है।
धेरै कलाकार
हस् हस्।
म लिएर आइहालेँ।
मेरो फिल्म जादुगर, जोकर, इकु, अनि त्यसै गरी तपाईँले अब मेरी बासे, तीर्थ सत्य, जिरे खोर्सानी, म सबैमा छु इन्भल्भ।
कहिले कहिले पुगिन्छ होला नि घुम्न।
पहिला चाहिँ पछि पछि हुँदै गएपछि अब मेरो फिल्म लाइन क्षेत्र चाहिँ अलिक कम गरेर चाहिँ मैले चाहिँ अहिले आफैले बनाउँछु, छोरी चेली भन्ने सिरियल आउँछ। यसमा मेरो भाइ अनि अर्को भाइ हुनुहुन्छ, मेरो भाइ हर्के हलदारमा गुन्द्रुक साँधेर भन्नुहुन्छ नि, कपाल जङ्गल भाइ, अनि त्यसपछि हाम्रो सागर गिरी, अनि त्यो सबै कलाकार क्षेत्रमै छौँ दाजुभाइ चाहिँ। अहिले यसरी नै जिन्दगी चलिरहेछ, अगाडि बढिरहेका छौँ, सबैको माया आशीर्वाद हो। अब मनमा चाहिँ एकदम फ्यान टाइपको छु, घमण्ड छैन, इगो छैन, आफूले जे छ त्यही खाने हो, जे पाए त्यही लाउने हो होइन। त्यो देखाउनु भन्दा पनि देखाउनु भनेको हामी कलाकार स्टेजमा देखाउने, बाहिर देखाएर खासै केही काम छैन जस्तो लाग्छ। जस आज हजुरसँग भेट्न पाएँ एकदम खुसी लाग्यो। अब हामी एकछिनपछि फेरि एकछिनपछि जादु पनि हेर्ने, एकछिन रमाइलो गरेर होइन बिदा हुनेछौँ। त्यही भएर चाहिँ आज थोरै जादु पनि हेर्नेछौँ होइन। त्यसले चाहिँ जस हजुर चिनजान गर्नु पाउने मौका पाइयो। किनभने यो उसले भाइले भन्नु कि दाइ मेरो घर यस्तो छ, घर होइन क्या, घर ठुलो भएर के हुन्न, मान्छेको मन ठुलो चाहिन्छ।
यतापट्टि जानु।
लाने त राजाले के लिएर गयो त, वीरेन्द्र राजाले त्यत्रो थियो त सम्पत्ति, लाने त कसले कसरी लाँदैन। त्यसले चाहिँ सम्पत्ति भनेको हामी कलाकारलाई भनेको दर्शक हो, जसले हामीलाई माया दिनुहुन्छ, त्यो नै हाम्रो लागि सम्पत्ति भगवान् भनेको त्यही हो।
तिनवटा दिदी जम्मा जम्मा तिनवटा दिदी।
एकदमै यसै क्रममा आज खुसी लाग्यो। अनि भाइले हिजो हामी चाहिँ सौरामा महोत्सव थियो मेरो छोरी चाहिँ, अनि हिजो हामी परिवार चाहिँ जङ्गलहरू घुमेर आइयो। दुई चारवटा बाघको फोटो चाहिँ हेर्न पाइयो, बाघ चाहिँ हेर्न पाएन, फोटो चाहिँ हेरियो तर बाघ चाहिँ हेर्न पाइएन। हात्ती है
बेलुका जानु, बेलुका हेर्नुपर्छ। बेलुका त ठ्याक्कै त्यो हरिणहरू मृगहरू त पुरै बगरभरि भेटिन्छ।
त्यो त भेट्यो, त्यो त भेट्यो। अनि बाघ छ बाघ छ भने
अस्ति हेर्नु
म लिएर आइदिन्छु पर्खिनु ल, म ट्रे लिएर।
अहिले हामी बेलुका बसेको आउनुपर्छ।
नानी यो लिएर जानु
हजुर हस्, यो राख्नु त,
ल्याउनु त मलाई मोबाइल मेरो भ्लग
हुन्छ। अब भाइ धेरै खिच्यो भने फेरि युट्युबले पनि गर्छ,
लिनु त।
होइन, 20 मिनट त बनाउने हो।
कटिङ कटिङ गरेर हाल्नुपर्छ होइन, फेरि बनाउँदा म्याजिक देखाएर सबै मिटिङ कटिङ गरेर हाल्नुपर्छ।
ल गाइज, अहिले म्याजिकमा हजुरहरूलाई देखाउने छौँ।
दुईटा बनाउनु त
सबैले फुल भिडियो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
यहाँ
ओहो, यो कहाँ हो यो? त्यो सौरामा
सौरा भाइ उसले यो ज्याकेट लगाएको थियो, यो ज्याकेट नखोले भए त
धन्दा मान्छेलाई भुसुक्कै बनाएन झन्।
हेर्नु त खिलै खिले।
हो त हेर नि।
फाइनली दादाहरू चाहिँ खाना खाँदै हुनुहुन्छ अनि यहाँ यता बसेर सबैजना रमाइलो भइरहेछ। यता छ यहाँ
घन्टा
बस्नु भएको छ,
नै ल भयो भयो।
रमाइलो भइरहेछ। घाम भएछ दादालाई।
हजुर, घाम भएछ कि दादालाई?
होइन
घाम
यहाँ रहेछ अनि सल रहेछ, किन सललाई खेर फाल्नु न।
घाम भयो, त्यो घामपछि
सर।
कानको बढी मेरो कान मन पऱ्यो नि क्या हो, कान दुख्छ नि त।
भाइ आउनुहुन्छ?
दादा म आऊ।
होइन, उहाँ आफ्नो घरमा किन भइसक्यो त।
ए ज्वाइँ जानु त, केही हुँदैन, केही हुँदैन, ज्वाइँ जानु न।
भाइ आउनु जानु।
दादा पर्खिन्न, उहाँले जसलाई बोलाउनुहुन्छ वहीँ जानुहुन्छ।
ल आउनु, ल भाइ आउनु। मैले उहाँलाई किन नबोलाए नि, उहाँलाई बोलाएको थिएन, उहाँको छोरा छ नि त्यहाँ फेरि यहाँ आउनु भएन क्या फेरि।
त्यही भएर बच्चाहरू यसो
अब हेर्नुहोस् है,
हेर्नु है, हेर्नु, ध्यान दिएर अगाडि
1 2 3 2।
के निस्क्यो?
यो सिम्पल नक्कली सर्पु, नकता हेर्नुहोस् है, नक्कली सर्पु।
त्यसै डराएर चाहिँ फेरि
अब पालो सक्कलीको।
ध्यान दिनु, उता ध्यान दिनुहोस् है।
यस खासै केही पनि थिएन, जादु हो यस्तै त्यति डरनु भयो। अब तपाईँले रुमाल लिनुहोस्।
अब ध्यान दिनुहोस् है, ध्यान अगाडि।
अब साइलेन्स छ, प्लिज। अब एकैछिन साइलेन्स हुनु है, राख्नुहोस्। यो रुमाल कसको हो? हात उठाउनुहोस्।
उहाँ बुवाको हात उठाउनुहोस् त।
हजुर, यो रुमाल उहाँको हो। उहाँलाई यो रुमालको सट्टा के बनाएर दिने सोच्नुहोस्, मनमा सोच्नुहोस्, रुमालको सट्टा उहाँलाई के बनाएर दिने? आइफोन 16, त्यो पनि आइफोन 16, डिजिटल क्यामेरा, ल्यापटप, त्यो चाहिँ यहाँबाट निस्किँदैन फेरि।
निशा,
त्यो चाहिँ निस्किँदैन, त्यो बाहेक अरू केही सोच्नुहोस्, उहाँलाई बनाएर दिने है, प्रमिस। तर सोचेको कुरा कहीँ भन्नु हुँदैन, भन्यो भने पाप लाग्छ। मन्दिरको छेउमा झुट बोल्नु हुँदैन, पाप लाग्छ। अब रुमाल दिनु, रुमाल दिनुभएको छ नि होइन, उहाँले सोच्नु भएको छ एउटा रुमाल हातमा दिनुहुन्छ।
अमृत दाई
अब यो रुमाललाई मैले राखिदिन्छु होइन, अब यो माथि हात राख्नुहोस्, यसरी राख्नुभयो है। अब मनमा सोच्नुभयो तपाईँले एउटा कुरा सोच्नु, तर कसैलाई भन्नु हुँदैन है। सोचेको कुरा अन्तरु मन्तरु जन्तरु छु झिक्नुहोस् सोचेको कुरा। अब
देखाइदिनु त के सोच्नुभयो? अबुई अबुई के हो यो? अमृत दाई के हो यो? दाई निको दाई के गई रुमालको सट्टा
अङ्कल तपाईँको रुमाल यही होइन, यही रुमाल होइन तपाईँको।
हो, यही हो, यही हो, ताली हो खोइ।
यो गलत नसोच्नु होला, यो मेरो आमाले ल्याउने कुरा हो। यस सोच मात्रै फरक हो, यो सिर्फ रमाइलो जादुले मात्रै देखाइएको हो। यसलाई गलत नसोच्नु होला, यसले यस्तो देखायो, चेस्टर देखायो नसोच्नु। यो सिर्फ एउटा मैले गर्न पाएँ आफ्नो मम्मी बुवासँग, दाजुभाइसँग। म यी दुईजना व्यक्तिलाई पनि सपोर्ट गर्न चाहन्छु जसले यिनीहरूले पनि भविष्यको तारा हुन्। हिजोको दिनमा हामी सानो सानो थियौँ भने म पनि स्ट्रगल गरेर आएको होला, मोमो होटलदेखि लिएर भाँडा होटलदेखि खलासी डाय बनाएर आएको कलाकार। त्यसले चाहिँ आज अर्को दुईजना व्यक्तिलाई पनि म सम्मान गर्न चाहन्छु। अर्जुन परियार भाइ आऊ एकचोटि। अर्जुन सरलाई, त्यसै गरी हेमन्त सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र यही सपोर्ट बिना नै अधुरो छन्। त्यसैले सबैको माया सँगसँगै यस्तो लाग्छ भने थाहा भए त
अब चाहिँ फाइनली हाम्रो दादा फर्किँदै हुनुहुन्छ। आउनुभयो, हाम्रो लागि रमाइलो गर्नुभयो, सबैलाई हँसाउनु भयो, गाउँको मान्छेहरू सबैलाई हँसाउनु भयो। हामी पनि धेरै खुसी छौँ, भाग्यमानी रहेछौँ हामी। जे होस् दादा आउनुभयो। अब चाहिँ हामीले बिदाबादी गरेर दादालाई पठाउन लागेको छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले।
यो आउँछु भने फेरि आउँछु है सबैजनालाई।
हस् दादा।
ल लास्ट गएँ है।
पाएर एकदम खुसी लाग्यो। हेर्नु त दुईजना अब दाम्लो भिरै बसिरहनु भयो दुईजना हाम्रो होइन। तपाईँहरूलाई यसो खेसो जोत्नु छ भने सम्झिनु होला दुईजनाले। एकदमै भरपर्दो हाम्रो दाइहरू, एकदम खुसी लाग्यो। यो त बा म जस्तै बा पनि रहेछ नि।
हस्, म लागेँ है बा। ल हजुर, म फेरि भेट्ने भए सर। यसो गरे कसो होला?
हस्, धन्यवाद है हजुरलाई।
बाई बाई दादा।
ल भाइ अर्जुन भाइ, अगाडि बढ्नु।
धेरै खुसी लाग्यो दादा।
अब हजुरको सबै गाउँ बुवा आमाले सपोर्ट गर्नुहुन्छ है।
हस्, गर्नु भएको छ।
गाउँबाट सुरु भयो भने एक दिन संसार घुम्न पाइन्छ है त।
हस् हस्,
ओके, धेरै धन्यवाद।
ल भाइ,
बाई बाई नानी, भाउजू बाई
सब भान्जा भान्जी परेछ।
ल बाई बाई हजुरलाई, thank you so much है।
सबैजनालाई शुभयात्रा। ल राम्रोसँग जानुहोस्।
बाई बाई। एकछिन
बाई बाई भन्दै छोरा।
बाई बाई।
फुच्चीले पनि बाई गरे होइन।
बाई गर्छ, बाई गर्छन्।
जाने बेला बच्चाले हात, ल यो हात राख्नु, बाई बाई गरेर नानी ल।
लु लु, कति बाई बाई दादा।
है त सर, हजुर नमस्ते है। फिर आएंगे लौट के।
अर्कोचोटि चाहिँ पैसा दिन्छु है।
ल।
जाउँ घर।
फाइनली गाइस, महादेव दादा चाहिँ गइसक्नुभयो। हाम्रो गाउँमा आएर धेरै खुसी गर्नु, रमाइलो दिनुभयो, सबैलाई हँसाउनु भयो। हामी पनि धेरै खुसी भयौँ। I hope हजुरहरूले यो भिडियो फुल हेरिदिनुहुन्छ होला अनि कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। अहिलेलाई चाहिँ बाई बाई गाइस।